स्वामी विवेकानन्दको जन्म 12 जनवरी 1863मा भएको हो। कलकत्ताको धनाढ्य बङ्गाली परिवारमा जन्मिनुभएका विवेकानन्दको निधन 4 जुलाई 1902मा भएको थियो। हिन्दू दर्शनका प्रसिद्ध विद्वान हुनुहुन्थ्यो स्वामी विवेकानन्द। उहाँ आफ्ना गुरु रामकृष्ण परमहंसबाट धेरै प्रभावित हुनुहुन्थ्यो, जसबाट उहाँले सम्पूर्ण जीवहरू परमात्माको एक अवतार हो, त्यसै कारण मानव जातिको सेवाबाट परमात्माको पनि सेवा हुन सक्छ भन्ने शिक्षा पाउनु भएको थियो। हिन्दू दर्शनका प्रसिद्ध विद्वान स्वामी विवेकानन्दका महान वाणीहरू सुनौ। मनुष्यलाई पापी भन्नु नै पाप हो। यो कथन मानव स्वभावमा एक लाञ्छना हो। भयबाट दुःख आउँछ र भयबाट नै खराबीको जन्म हुन्छ। यो समस्त संसार आनन्दले भरिएको एक सुन्दर कविता हो। प्रसन्नता अनमोल धन हो। सानो सानो कुरामा यसलाई लुटिन नदेऊ। संसारमै रहौँ तर संसारको माया जालबाट निर्लिप्त रहौँ। दयाशील अन्तसंस्करण प्रत्यक्ष स्वर्ग हो। कुनै पनि कुरामा वादविवाद बढ्यो भने सन्तुलन नष्ट हुन्छ। मनुष्य नै परमात्माको सर्वोच्च साक्षात मन्दिर हो, त्यसैले साक्षात देवताको पूजा गर। इच्छाको समुद्र अतृप्त रहन्छ। त्यसका माग जति जति पुरा हुन्छन् त्यति त्यति त्यो गर्जन्छ। एक आदर्श सन्यासी हुनुभन्दा एक आदर्श गृहस्थ हुनु धेरै कठिन छ। दिनमा एकपटक आफैसँग कुरा गर्नुहोस्, अन्यथा तपाई यस संसारमा एक उत्कृष्ट व्यक्तिलाई भेट्ने अवसर गुमाउनुहुनेछ। यदि म मेरो असीम गल्तीहरूको बावजुद पनि आफैलाई माया गर्न सक्छु भने केही गल्तीहरूको झलकमा म कसैलाई कसरी घृणा गर्न सक्छु? आफ्नो जीवनमा जोखिम लिनुहोस्। यदि तपाई जित्नुभयो भने तपाई नेतृत्व गर्न सक्नुहुन्छ र यदि तपाई हार्नुभयो भने तपाई मार्गदर्शन गर्न सक्नुहुन्छ। जसले तिमीलाई मद्दत गरिरहेको छ तिनीहरूलाई बिर्सनु हुँदैन। जसले तिमीलाई माया गर्दैछ तिनीहरूलाई घृणा गर्नु हुँदैन। जसले तपाईलाई विश्वास गर्दैछ तिनीहरूलाई धोका दिनु हुँदैन। अरूबाट राम्रो चिजहरू सिक्नुहोस्, तर त्यसलाई ल्याएर आफ्नै तरिकाले अवशोषित गर्नुहोस्। अरू जस्तो नबन्नुहोस्। मानिस रुपैयाँ बिना गरिब हुँदैन, तर सपना र महत्वाकांक्षा बिना वास्तवमै गरिब हुन्छ।